ये गांव है साहब, यहाँ मन लगाना नहीं पड़ता, लग जाता है।
उहाँ चाहिँ हुनुहुन्छ मेरो कान्छा भाइ पनि हो। अनि सो उहाँ सर चाहिँ हुनुहुन्छ कोरिया भाषा पढेर कोरिया पुग्नु नसके पनि कोरिया जस्तै व्यवसाय गर्छु भनेर चाहिँ यसरी लागि पर्नु भएको छ नेपालमै। अब चाहिँ उहाँले के भन्दाखेरि माछा पाल्ने कुरा गर्नुभएको छ। यहाँ चाहिँ अब माछा पालेर अब कोरियाको जस्तै इन्कम गर्छु भन्ने सोच राख्नु भएको छ। ल हेरौँ अब कस्तो हुन्छ, उहाँको सोचाइ अनुसार काम हुन्छ कि हुन्न है त साथीहरू। उहाँ चाहिँ अहिले यो माछादेखि लिएर यो खेतबारीको चाहिँ म्यानेजर हुनुहुन्छ। उहाँकोबाट चाहिँ केही दुई चार शब्द सुन्नु है त साथीहरू, के भन्नुहुन्छ? ल सर भन्नुहोस्,
ल अब हामीले चाहिँ माछा लाउनलाई चाहिँ यो पोखरीमा अहिले सरसफाइ गर्दैछौँ। अब माछा अब आधी घन्टापछि हालिन्छ। अहिले चाहिँ पुरै हामी सरसफाइमा लागिरहेको छौँ यता।
तपाईँले यो माछा पाल्छु भनेर सोच्नुभयो कति जति भयो?
भयो 5-6 महिना।
माछा हाल्छु भनेर सोचिराख्नु भएको थियो?
हजुर।
ल ठिक छ। उहाँले एकदम मेहनती हुनुहुन्छ मान्छे फेरि है, मलाई पनि एकदम खुसी लाग्छ उहाँ सरसँग यसरी भेट्नु पाउँदाखेरि। माछा त आइपुगे जस्तो छ, तल बाइकको आवाज आइरहेको छ। अब ल्याउने बित्तिकै माछा चुर्नुमै हाल्दैन हो कि कसो के? यहाँ सब पोखरी सफा हुन्छ पहिला।
पहिले यो सफा गरेर अनि त्यसपछि लिएर हाल्नुपर्छ।
ल माछा पाल्नको लागि अब चाहिँ माछा भोलि अब चाहिँ राम्रो भएको छ होइन? अन्त यो छोड्दै यस्तै यस्तै झार खाने त बस्ने हो त।
अलिअलि त उठाउनु पर्छ नि त यस्तो।
ए म चाहिँ आज आफ्नो बारीमै यस्तो यस्तो कागतीहरू खोज्दै छान्दैछु है त साथीहरू। साथीहरू माइला भाइको बारीमा हेर्न के के फलेछ। आमा माइला भाइले कम्ती दुःख गरेर फलाएको त यो यिनीहरू, यो सब हेर्दै आमामामा यो चाहिँ यस्तो दुःख गरेर मैले हुर्काएको हो कि, अनि एकदम धेरै फलेको कागतीहरू पनि है। यतातिर छ टन्न छ, अनि यतातिर पनि छ। यो चाहिँ ठुल्ठुलो वाला है, यत्रो यत्रो फल्छ यहाँ चाहिँ। तर
चाहिँ
गाई किन कराइरहेको छ?
त्यो बाछो माउ नदेखेर कराएको कि ऊ पर पगालाइदिएको छ अनि कराइरहन्छ त्यति।
ए सिरु घाँस टन्न फलेछ है, सिरु उम्रेको सिरु।
फलेको होइन हौ, उम्रेको। कति के लाने केही छैन।
यतै राख्न यहीँ चाहिन्छ नि। हजुर।
यहाँ पनि पानी आइपुगेछ, कहाँबाट हो पानी आइपुगेछ त?
त्यो होइन, त्यो अघि लगाएको थियो, त्यो फुस्क्यो कि हो, उता भरिएछ भनेर लगाएको थियो।
कहाँ तल भन्नाले?
ऊ पर हौ त्यो
ए टोयलेट सञ्चालन छ टोयलेट त्यहाँनिर।
चडम्मा।
बिहान कि झिसमिसे नआउनु कि बेलुका मात्रै राम्रो छानेर।
ल साथीहरू अब चाहिँ हामी घर आइपुग्यौँ, बल्ल बल्ल आइपुगेर यसो मुखसुख धोएको आउँदा आउँदा सफारी बिग्रियो बाटोमा, त्यही भएर अब चाहिँ हाम्रो घरतिर कामहरू छ। यहाँनिर चाहिँ छ मेरो फुच्ची, यसले चिन्दै चिन्नु अङ्कल अझै पनि चिनेको छैन, यसले त्यति खानेकुरा चाहिँ खाइरहेको छ होइन, हो कि नै भन् त? यो मान्छे हो हाम्रो घरको सानो मान्छे लक्ष्मी। जिउवा गर्दा ठुल्ठुली गर्दा ठुल्ठुली दुई हातले ठुलो, यहाँले म पक्र्छु यो, यहाँले ठुली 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 नगर्ने।
यतापट्टि त्यत्रो त्यो सानो सानो नानी खोजेँ कहीँ भेटेनन् होइन। अनि मेरोमा खाना पकाएँ, अनि पकाइदिन्छु ल्याउनु भने पकाएँ। अनि माथि घरबेटी दिदीले दाल र सब्जी पकाएको थिएँ, अनि फेरि मैले पनि सब्जी पकाएको थिएँ।
यहाँ कुखुराको चल्ला जिउवा ठुली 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 नगर्ने। यही हो हाम्रो घरको चाहिँ लक्ष्मी, खुब हाँस्छ है। यता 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 ल यसो चाहिँ कुखुराहरू थुन्नु छ, कुखुराहरूको खोर सबै हाम्रो कुखुरा भाउजू हो। ओहो ल कुखुराको सन्तान बढिरहेछ हाम्रो।
ल है त, अब कामतिर धमाधम लाग्नु। नानी नजा नजा न।
दिनु थालेको।
होइन नि, उयोबाट ठेका गरेर।
यसले के गरिरहेको छ हेर्ने त्यहाँ।
ए ए ए, आयो हुन्छ नानी, नगर नानी, फेरि राख राख
राख राख राख, छोडे
फटाइलाई।
नानी, न न न न न नानी छोडिदे, आया हुन्छ। ल यता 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 आइज।
बाबा पो त बाबा।
ला यता हाम्रो भान्से के पाकिरहेको छ? हट, के पकाएको छ यार कान्छाले? ल अब चाहिँ हामीले काम गर्नुपर्छ साथीहरू, कामतिर लाग्यौँ है त। फ्याली फ्याली ल सक्यो। अर्को खाने, अर्को अर्को चाहियो भयो। यो चाहिँ काकीहरूको करिसाबारी, घिरौला फल्ने ठाउँ, तरुणहरू रोप्नु भएको रहेछ। यता माथितिर केरा बगान भएछ अहिले त है, केरा बगान तरकारी, ओहो के के खाने खाने। काकीहरूको चाहिँ पट्टितिर छ घर। लु ओइ नानी, नो नो, तैँले कुटे खान्छस् है,
दुख सरेर खानु भनेर ल्याइदिएछ क्या।
चिप्लो हुन्छ नि त खुट्टामा। खुट्टा उमालेको साथीहरू, उमाल्ने होइन त।
भयो भयो।
कडा भइसक्यो कडा। भइसक्यो चक्कु त।
माथा खराब भइसक्यो। नकरा।
माछा खराब भयो। कन्ती
नाच त नानी, छम छम नाची नाची
नाचिदे, काकालाई देखाइदिए, नाच डान्स देखाइदिए,
कुखुरा सबै थानको लगाएको।
नाचिदिए ल, छम छम छम
अनि डान्स देखाइदिए अङ्कललाई। लु लु, चित्त कोक्रो नहला नै, टोक्रो नहला।
बुइया गर, बुइया गर्दा नानी।
जेठो चाहिँ कहाँ गएछ?
बुधबार जानुभयो
किन?
सामानहरू लिन।
ए
प्याज छैन हो। दिदी दाइले फेरि खतरा पकाउँछन् अरे त।
ल हाम्रो पनि पाक्दैछ र त्यही टक्कै। गर्मी धेरै छ, आगोको छेउमा झन् खतरा हुन्छ। यता छ मासु, सुँगुर खुट्टा, कुखुरा के अरे माछा। यतातिर चाहिँ मसलाहरू, धनियाँहरू होइन, यतातिर मसला रेडी छ। अनि
त्यहाँ छैन हौ, त्यहाँ कहाँ छ मसला छ?
टमाटर। ल
बिहान कि झिसमिसे नुहाउनु पर्छ कि बेलुका मात्रै नुहाउनु पर्छ?
जिउवा गर्दैन नि, जिउवा
जिउमा गर काकालाई
अब पानी आयो भने पानीमा नुहाउनु भने सट्टै हुन्छ।
जा माम खान, जा माम खान। ठुली गर्दा नानी, ठुली
जिउ गर्दैन काकालाई जिउ
उसको ठुलो त्यही हो,
जिउवा एकछाले जिउ।
जिउ
अस्ति यसरी गर्थेँ, अहिले त बन्दा।
पानी त आउँछ पनि।
कान्छा लठी लिएर आइज आइज।
त्यो जति ठुटी भयो उति पल्ला गएको थियो।
ऊ जा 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 त्यहाँ जा, त्यहाँ त्यहाँ जा माम खान, चिज खान जा।
पर भान्जीले जिउवा कि जिउवा गर्दै रहेछन् यसरी अघि बोलेको थिएँ।
त्यो पनि ढोकिरहन्थ्यो नि।
कोकाइ कोकाइ नानीको कोकाइ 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 यहाँ छिटो ल ल ल छिटो।
भ्याउँछ
राम्रो छानेर खा।
तल चोकमा त्यो मदिसे पुलिस आएको रहेछ, त्यसको छोराछोरीले यस्तै सानो
कटुको लगाइदिएको देखेको थिएँ अस्ति।
त्यो मधेसीको अलिक फोहोरै हुन्छ कि।
यो रक्सी खाएको भिडियो गरेको
कहाँ तिनवटा
यहाँ चाहिँ बुवाको दबाई खाइराख्नु भयो। दबाई सक्यो?
दबाई नै हो त्यो त।
दबाई नै हो।
दादाले ल्याइदिएको स्यालको अरे।
दबाई यहाँ छ, घोडा दुखेको दबाई।
अहिले कान्छाले देखाउने फेरि अहिले यहाँ स्याल बाघ बनिन्छ फेरि।
जिन्दगीमा नल्याउने मान्छेले ल्याएर तर दाजु दिदी पनि छक्कै भयो।
म तल बिहान अचम्म भएँ।
उधै पाएको भन्दै थियो दिदी पनि।
अरूभन्दा एक्स्ट्रा पनि बेसी रक्सी।
उडी उडी उडी।
यहाँ
यसमा नुन लागेको छैन होइन? नुन लागेन,
लाग्छ त,
ठिकै छ, ठिकै छ।
लागेको छ माछामा?
तर काँडा खासै दिँदैन त्यसमा।
त्यति काँडा रहेन।
कति लगाइदियो त?
मुङ्ग्री त दिँदैन नि।
मुङ्ग्री पाउँछ नि अहिले,
अस्ति दादाले ल्याएको थियो।
ए तर मुङ्ग्री त बसिलो पो हुन्छ त, बसे बसे हुन्छ, मासु धेरै हुन्छ त्यसमा।
मिठो हुन्छ अरूभन्दा अझ झन् मिठो चाहिँ। अस्ति मैले बेलरी हट्टाबाट ल्याएको थिएँ त
यो चाहिँ कुन हो नि?
त्यो त खै कुन हो, कार्बन होला।
हो कि के हो?
भित्राइदिएको छ नानीले।
हजुर।
सुँगुरको।
उल्टापल्टो पार्दा
अहिले मासु के गर्नुभयो?
मासु बसाएर मासु
बसाएर
ल नानी ल हाले।
गनाइ गएको थियो मासु जानु बसाएर फ्रिजमा लानु पऱ्यो भनेर त गनाइसकेको थियो।
फ्रिजमा नै राति खोलेन।
गर्मीले आज गर्मी खाएको थिएन त।
रस तपाईँ बनाउने
ल भुटुवा चाहिँ अहिले यसमा राख्नु पऱ्यो टक्कै। यो होला होइन, दुई दुई दुईवटा
एउटै लेभलको राख्नु न, एउटै लेभलको। टाउको त उसमा हाल्नु कि उस्तै खाने र टाउको त रस लगाएको खाने होला नि त।
छ हुन्छ,
खजानाको लागि निकाल्नु न खजाना।
2 4 6
एक एकवटा हुन्छ, एक एकवटा।
एक एकवटा अरू
एकछिन हेरौँ,
बन्दैछ।
यो दुलुक्क छ क्या, यो रस नै आउँदैन।
ल गुड मर्निङ साथीहरू, फेरि पनि तपाईँहरूलाई स्वागत छ, शुभ बिहानी। आज चाहिँ 2083 साल 4 महिना 29 गते मेरो आज विशेष जन्मदिन पनि हो। मेरो जन्म चाहिँ 58 4 29मा हो। सो आज चाहिँ मेरो जन्मदिन पनि हो। सो आजको दिनमा चाहिँ हामी कामहरू गर्नुपर्ने हुन्छ। बिहान बिहान हेर्ने डन्ठीको आएर अनुहार बिग्रेर हो यस्तो भन्छ। ल साथीहरू, अब चाहिँ हामी काम गरेको हेर्छौँ है त, के के बन्दैछ। अब चाहिँ हामीले मासु काट्नुपर्ने।
यस्तो हालतमा नदेखाउनु न हौ मलाई,
ल चाहिँ आन्द्रा छ, आन्द्रालाई चट्ट व्यवस्थापन गर्नुपर्ने छ साथीहरू। यता चाहिँ भेजिटेरियन तरकारी पाकिरहेको थियो, त्यो हाम्रो कान्छा भाइले खाँदैन नि त यो चाहिँ, अनि त्यही भएर उसलाई भेजिटेरियन तरकारी।
गर्मी भइसक्यो मलाई।
गर्मी हुन्छ त हौ,
अलिक सानो पार्नु फेरि त्यो ठुलो भयो।
अड्किँदैन। ल है त साथीहरू, हामीले धमाधम पो छौँ हो यसो जन्मदिनको बेला विशेष मासु काम।
हजुर
फेरि आन्द्रा काटिराख्नु भएको त भन्नुहुन्छ होला, आन्द्रा होइन यो साथीहरू, यो मासु भन्थ्यो होला। के खाने, के खाने देखा त?
के खाने हो काली?
त्यही तेल चिजबल देखेको छ कि, अनि दुध माथि राखिदिएको।
काली के खाने?
के खाने नानी देखा त?
यस्तो खोलिदिउँ न। के खाने?
आन्टीले चाहिँ चिजबल दिनु हालेर खुसी भयो।
के खाने?
ए दुध दिएर मात्रै देखाउनु भयो होला, नगर।
के खाने?
ऊ निकाल्नु नखोल्नु होला, दुध खुवाएर मात्रै खोल्नु।
अँ खुवाइदिउँ न। अहिले खानु यो
बुबा आमा
खुवाइदिउँ त बाहिर लगेर। हात पनि भरि जस्तो
नानी आमा यता ओइ बुबा आमा आमा यसलाई भएछ जस्तो है,
के भयो जस्तो।
अलिअलि खान्छ नि त, धेरै खान्न रहेछ नि त।
अनि कहाँ घट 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 खान्छन् त हो।
यसले फुटी चाहिँ खान्छ त त्यसरी।
फुटी र यो सेम सेम हो।
ए यहाँ हेर्न छिटो, यो के हो? ल दुध नखाने ल खोलिदिन्छु ल। उठ्ने बित्तिकै चाहियो चिज ल नानी, समाते खाए गयो बाहिर, दुध पनि नखाने अरे। जा जा नानी तल जा, बसी गर
नखुवाइदिनु भएको दुध
खान्न। यति नै होला, चिजबल पाएपछि के दुध खान्थ्यो, अहिले पछि खान्थ्यो होला।
अनि खोलिदिनु भएछ चिजबल अनि
यो हाल्नु त आगोमा।
खुवाइदिनु न त्यो। सुत यहाँ लु, अब सुत लु।
ल कुखुरामा खेली खेली खानु पर्यो अरे,
खाइसक्यो कि छैन?
खाइसक्यो होला। कुखुरा खेल्ने अरे।
लु चढ यहाँ, चढ चढ,
बसी
बसी बसी
सुन्न,
बसी उठी खुवाइदेऊ छिटो, नचढ्ने छिटो न।
ए टोयलेट गर्छ होला है। ल साथीहरू, अब चाहिँ घर आए पछाडि चाहिँ तपाईँहरूलाई थाहा छ, माइला भाइले सबैभन्दा सुरुमा चाहिँ आफूले रोपेको कागती के कति छ भनेर हेर्छ होइन। त्यही भएर चाहिँ म जाँदैछु कागती हेर्न। यता कतातिर माथितिर यहाँ बुवाहरूले चाहिँ यसरी बार्नु भएको छ कि बाख्राहरूले खेती हैरान बनाउँछ हामीलाई। त्यही भएर गर्दाखेरि चाहिँ सर्लक्कै कोदोहरू भयो नि त, सब बारिदिनु भयो। त्यहाँ कागतीमा चाहिँ के कसो छ म हेर्छु है त साथीहरू। अहिले यहीँ माथि नागेर गएँ, पछि यो गोड्नुपर्छ फेरि। बुवाहरू चाहिँ ऊ माथि हुनुहुन्छ यहाँनिर। म चाहिँ आज यहाँ कागती हेरेर आमामामा कत्रो कत्रो फलेको हो नि बुवा त। साथीहरू माइला भाइको बारीमा हेर्न के के फलेछ। आमा माइला भाइले कम्ती दुःख गरेर फलाएको त यो यिनीहरू, यो सब हेर्नु त। आमामामा के हो यहाँ हेर्नु त, ऊ तल पनि छ, तल यहाँ तल हामी देखिन्छ। कति फलेछ कति फलेछ। आमामामामा रुखले थाम्न सक्नु भएछ, कत्रो फलेछ नि। आमामामा साथीहरू यता पनि छ है कागतीको त। ऊ टेका लगाइदिनु भएको रहेछ बुवाहरूले। अब यस्तो फल्यो नि कागती त। यो चाहिँ यस्तो दुःख गरेर मैले हुर्काएको हो कि, अनि एकदम धेरै फलेको कागतीहरू पनि है। यतातिर छ टन्न छ, अनि यतातिर पनि छ। यो चाहिँ ठुल्ठुलो वाला है, यत्रो यत्रो फल्छ यहाँ चाहिँ, तर भित्रको चाहिँ सानो सानै हुन्छ। यतातिर पनि छ यो त। ए म चाहिँ आज आफ्नो बारीमै यस्तो यस्तो कागतीहरू खोज्दै छान्दैछु है त साथीहरू। कागती टन्न फलेछ, धेरै खाइयो पनि है। अब चाहिँ यहाँ माथितिर जान्छु म, माथि यतातिर कोदोहरू रोप्नु भएको नि त, यहाँनिर बुवाहरूले के लिएर आउँदा हुन्छ, त्यही भएर यसो हेर्नु पऱ्यो नि त हो नि त। ऊ माथि लिएर आउँदा धानहरू पनि छ यहाँनिर टन्न। यो चाहिँ हाम्रो यसमा यो खेतमा चाहिँ हामीले चैतमा पनि धान रोप्यौँ, अनि अहिले बर्खामा पनि धान रोप्यौँ। यहाँ चाहिँ एनी टाइम पानी आउँछ क्या माथि पाइपको पानी, त्यही भएर चाहिँ हामी टन्नै यहाँ रोपेर फलाएको छौँ। यसरी सुपारीको रुख, त्यहाँ अम्बकको रुख, यता सुपारी, यतातिर केराहरू पनि छ है, यतातिर बाँसको तामाहरू छ।
ल यतातिर चाहिँ बुवाले घाँस पनि रोप्नु भएको रहेछ। यो चाहिँ हाम्रो गाईहरूलाई छ नि त, गाईहरू पनि पाल्नु भएको छ, त्यो भएर गाईहरूको लागि चाहिँ घाँसहरू यहाँ यसरी रोप्नु भएको रहेछ साथीहरू। यतातिर चाहिँ हेर्नु नि दामी फलेछ है धान त, खेती राम्रो भएको छ। हिलोमा गोड्ने बेला भएछ यहाँ चाहिँ सर्लक्कै। अब पछि त्यतिर यस्तो झाडी छ है। अहिले पानी चाहिँ प्रशस्त छ क्या साथीहरू। ए यो चाहिँ कति सानो रुखमा फलेछ हेर्नु न, यसको बोटै यहाँ तल है यत्रो छ, यहीँ फलेछ होइन। ऊ त्यहाँ अर्को ठुलो छ, ऊ त्यहाँनिर ठुलो फलेछ, यो ठुलो रुख छ पनि यस्तो छ है। यस्तो छ साथीहरू। यहाँ कस्तो दामी भ्यू देख्छ। अनि यो घर चाहिँ कसको रहेछ, कसैले चिन्नुहुन्छ भने कमेन्ट गर्नुहोस्। र यो घरको मान्छेको मम्मी चाहिँ ऊ त्यहाँ घाँस काट्दै हुन्छ, भाउजू चाहिँ घाँस काट्दै हुँदो रहेछ भाउजूले चाहिँ। दिदी चाहिँ ऊ त्यहाँभित्र भर्खर भित्र छिर्नुभयो। ल अहिले त्यस्तो मौसम देखिन्छ। निपेश भाइ हेर त तिम्रो घर, तिमीलाई गाउँघर देखाइदिन्छु ल, एकचोटि हेर। जति पनि मेरो गाउँको दाजुभाइहरू सब विदेश जानुभएको नि, एकचोटि हेर्ने गाउँ हेर्नुहोस्, यस्तो छ हाम्रो गाउँ अहिले, यस्तो देखिन्छ। अहिले त केरा खेतीहरू टक्क भइरहेछ है। ल खेतीहरू यस्तरी गरिरहेको छ साथीहरू, डाँडामा टक्क है। केरा सेराहरू मस्त फलेछ, धान पनि सट्ट फलेछ। अनि यति भएपछि त के चाहियो हो साथीहरू। यो केराहरू यता फलेछ होइन, यता नि केरा टन्न फलेछ। म त तपाईँहरूलाई देखाउँदै हिँड्ने मात्रै, फेरि म काम गर्ने होइन। भटमासहरू यता त्यसरी रूपमा है। अम्बक यहाँ यसो अम्बकहरू पनि रहेछ फेरि। तल तल खेतको भन्दा बढी झार रहेछ कि यहाँनिर,
ए अँ
यसो झारभित्र झार क्या, धानभित्र झार। हाम्रो कोलबाट यस्तो छ।
2000 हुन्छ, 1200 रुपियाँ लगाइदियो भनेर भन्दै अस्ति 800 अरे, यसपालि 1200।
ल त्यहाँ चाहिँ अब माछा पाल्ने अरे, दादाले माछा लिन जानुभएको छ। अब त्यहाँ गएर चाहिँ माछा भौडी सफा गर्नुपर्ने छ। पहिलाको कान्छा त्यो त्यहीँ छ होइन, त्यो माछालाई खुवाउने दबाई त्यो रातो रातो। यतातिर चाहिँ अहिले केरा खेती यसरी केराहरू हालिदिनु भएको छ सट्टसँगले। कहिले बनाउनु भएको भयो यो?
के अहिले त बनाइसक्दैछु।
कहिले बनाउनु भएको? ए अहिले भर्खर बनाउनु भएको?
अँ हिजोदेखिको बनाएको,
पिपलको फेद पनि टन्न छ यहाँनिर चाहिँ पिपलको फेद छ क्या।
यहाँ अझै बाँधछेन गर्न बाँकी नै छ।
ल अब चाहिँ हामी जान्छौँ त्यो माछा भौडी सफा गर्नको लागि। त्यो भाइ त्यहीँ छ, अब गएर हामी सफा गर्छौँ है त माछा भौडी, माछा पाल्ने अरे। ल माछा पाल्नको लागि अब चाहिँ माछा भौडी अब चाहिँ राम्रो भएको छ होइन। अन्त यो छोड्दै यस्तो यस्तो झार खाने त बस्ने हो त।
अलिअलि त उठाउनु पर्यो नि त यसमा चाहिँ।
ऊ यस्तो कान्छ तलको होइन कि त्यो माथि माथिको छ नि, त्यो चाहिँ गर्नु। अब चाहिँ माछा पाल्नलाई दामी भयो साथीहरू, पानी पनि है तलको माछा पनि अब चाहिँ पानी सोसिन्न हौ। यो कान्छा यतापट्टिको चाहिँ काट्नु, तलको त्यही झार खाएर बस्ने त हो। अझ लोभ लाग्दो भएछ यार माछा भौडी होइन।
यो हो नि त माछा पाल्ने, तर सधैँ पानी यसरी आयो भने त हुन्थ्यो, बर्खामा चाहिँ उछिल्ला होइन। तर यो पानी अब त सुक्दैन होला कान्छा,
नि त,
सोच्नु जस्तो लाग्छ, किनभनेदेखि अब त माटो बस्यो नि त।
माटो त बसेर सुकिँदैन, तर उयो हुनु पऱ्यो, पानी चाहिँ राख्नु पऱ्यो।
बिजनेस। यता बाख्रा पनि छ टट्ट, हाम्रो यो हाम्रै बाख्रा हो है। कतिवटा कान्छा?
5 6 6 7वटा होला।
यता बाख्रा छ टक्क, यता कान्छा भाइले यता उ गरिरहेछ, माछाको लागि रेडी गरिरहेछ। दादाले माछा लिएर आउँदै हुन्छ। यो चाहिँ फोहोरहरू टट्ट फ्याल्दैछ होइन। यतातिर फर्सीहरू, कोला हेर्नु कस्तो दामी। यो तिजमा दिदीहरूको लागि कोला हामीले राखिदिरहेको छौँ। यस्तो छ, यस्तो हरियाली भयो नि। पहिला यो डाँडा यस्तो हेर्नु नहुने थियो नि, यति घिनलाग्दो थियो, मतलब कि कस्तो खडेरी थियो है। अहिले त बबाल भएको छ साथीहरू, बबाल बबाल भनेको के हो भने खतरा यस्तो छ है त। अनि भन त्यो भएर चाहिँ
तल्ला कहाँ बस्छ?
त्यो हामी माथि भल्लो आउने पछि छ नि बेलबारदेखि हो, त्यसको अलिक अगाडि आएपछि त्यहाँनिर मासु पाल्छ, त्यहाँनिर कुखुराहरू पनि पाल्छ गिराजको।
अँ तल छ।
अँ त्यहीँ फेरि सबै बाँच्छ भन्ने हुँदैन फेरि।
यता माथि होला नि त्यहीँ।
होइन।
होइन रहेछ।